संगठित संस्थाहरूको पूर्व योग्यता परीक्षा it means pre qualifying examination pass हुनु भएन भने एक वर्षसम्म तपाईहरू पछाडि पर्नुहुन्छ र अझै भन्नुपर्दा एक वर्षसम्मको लागि ढोका बन्द हुनेछ। त्यही भएर तपाईहरू यो कुरालाई सिरियसली लिनु पर्यो। फेरि पूर्व योग्यता परीक्षा पास हुनुभयो भने त्यही प्रमाणपत्रले करिब 106 वटा संगठित संस्थाहरू छन्, ती सबै संस्थाहरूमा मजाले दोस्रो तेस्रो पत्रको इक्जाम दिन सक्नुहुनेछ, it means आवेदन भरेर हो। र नयाँ पाठ्यक्रम पनि सार्वजनिक भएर लागू पनि भइसकेको छ, यो कुरा सबैजनालाई सर्वविदित पनि भइसक्यो होला। र अब चाहिँ विषयवस्तुलाई एकदम डिटेलमा एकदम गहन तरिकाले पढ्नुपर्ने हुन्छ हो। यही नयाँ पाठ्यक्रमलाई केन्द्रित गर्दै पम्पाज एजुकेसनले यसपालि मेरो पालि भन्ने मूल नाराको साथ नयाँ कक्षाहरू सञ्चालन गरिसकेको छ। र अझै भन्नुपर्दा तपाईहरू एकैचोटिमा नाम निकाल्नु पर्ने हुन्छ साथीहरू, वेट गर्ने समय छैन। र अझै भन्नुपर्दा देशकै उत्कृष्ट टिचर टिमहरूद्वारा सहजीकरण गराइनेछ। र पम्पाज एजुकेसनमा भर्ना भइसकेपछि तपाईहरू के के सेवा सुविधाहरू पाउनुहुनेछ त? Daily live class, recorded video, PDF note, daily question answer practice session र अझै भन्नुपर्दा नयाँ पाठ्यक्रम अनुसार अलरेडी नोट हाम्रो एप आफ्नै पम्पाज एजुकेसनको एप छ, त्यो एप मार्फत उपलब्ध गराइनेछ। अब टिचर टिमको बारेमा भन्नुपर्दा सामान्य ज्ञान खण्डतर्फ म स्वयं दीपक कुमार शाह, भीमराणा जिज्ञासु, प्रमोद रिजाल सर, गणित खण्डतर्फ ईश्वर अधिकारी सर, कृष्णा शाह सर र अझै भन्नुपर्दा सार्वजनिक व्यवस्थापन र सार्वजनिक संस्थानतर्फ Mahesh Kohli sir, Kamal Bhusal sir, Narayan Prasad Khanal sir, Durga Giri सरहरूद्वारा सहजीकरण गराइनेछ। र अब तपाईहरू ढिलो नगरिकन, किनभने सङ्गठित संस्था एकचोटि यदि तपाईहरू फेल हुनुभयो भने एक वर्षसम्म कुर्नुपर्ने हुन्छ है। र अब चाहिँ छिटै यसको विज्ञापन पनि हुनेवाला छ। र अझै भन्नुपर्दा तयारी गर्नको लागि सबैभन्दा मेन जरुरी काम के हो त? सही मार्गदर्शक रोज्नुपर्ने हुन्छ हो। र पम्पाज एजुकेसनले असल मार्गदर्शकको रूपमा तपाईहरूलाई सहजीकरण गराउनेछ। र पम्पाज एजुकेसनमा अलरेडी अध्ययनरत साथीहरूसँग पनि तपाईहरू फिडब्याक लिन सक्नुहुनेछ। विगतको वर्षहरूमा राम्रो नतिजा निकालेर पनि देखाइसकेका छ। र अझै भन्नुपर्दा हाम्रो पेजमा पनि स्टुडेन्टहरूको रिभ्यू फिडब्याकहरू हेर्नुहोला र एडमिसन गर्नको लागि दिएको हेल्पलाइन नम्बरहरूमा सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद। परीक्षार्थीको आवाज पम्पाज।